Hello everyone, welcome to my YouTube channel. त नभन्नु होला होइन, हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज धेरै दिन पछाडि चाहिँ मैले भ्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ मैले एकदमै थुक्पाबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ हामीले थुक्पा खान आँटिरहेको छौँ। त्यही भएर मैले चाहिँ थुक्पा चाहिँ दोकानबाट ल्याएर यहाँनिर राखिरहेको छु होइन। अनि अब चाहिँ म चाहिँ दामी तरिकाले थुक्पा बनाउँछु अनि खानुपर्छ है त। चाहिँ चिकन थुक्पा बनाउनलाई चाहिँ तेल लगाइसकेँ होइन। अनि किनभने यो जाडो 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 हुन्छ नि त बिहान र बेलुका चाहिँ, अनि जाडोमा चाहिँ एकदमै तातो थुक्पाको रस खानलाई चाहिँ मैले यहाँ कराई बसालिसकेँ, कालो कराई। यो कराई चाहिँ रोटी बनाएर अझ धेरै कालो भयो होइन। कराई चाहिँ अब मल्दा पनि जाँदैन, स्टिल जुस चाहिँ ल्याउनुपर्छ। मेरोमा चाहिँ ठक्कै स्टिल जुस सकिरहेछ, त्यही भएर क्या। अनि चुलो पनि हेर्नु न, यो धेरै मासुहरू पकाएर होला क्या सबै। यसो लिप्नु त लिपेको मैले दिउँसै, र पनि पुरा उयो भइरहेछ क्या, टाटे पाङ्ग्रे देखिरहेछ होइन। लिप्न चाहिँ लिपेको। अनि हाम्रो चाहिँ टक्क तेल खरिँदैछ होइन। अनि चाहिँ तेल लगाइसकेँ, अनि तेल चाहिँ खरिसक्यो भन्नुपर्छ। अब म चाहिँ मसला पड्काइदिन्छु। अहिले चिसो चिसो मौसममा चाहिँ एकदम तातो तातो सुप खानु मन लाग्छ क्या है, सबैजनालाई त्यही हो है। म चाहिँ अब मसला हालिदिनु पर्यो है। आज चाहिँ चिकन थुक्पा क्या, मैले चाहिँ चिकन रेडी ल्याइरहेको छु अघि नै बजार गएर। अनि अब चाहिँ म यो हालिदिन्छु है त। मलाई थुक्पा चाहिँ खान एकदमै मन लागिरहेको थियो है। ल साथीहरू, अब चाहिँ चिकन सुप चाहिँ रेडी भयो होइन। अब थुक्पा चाहिँ उसिन्नै बाँकी छ। अनि मजाले घट्ट तरिकाले चाहिँ उम्लिरहेछ हाम्रो झोल, चिकन झोल। पातलो भइरहेछ होइन, र पनि मलाई चाहिँ पातलो अनि मिठो लाग्छ, एकदमै दामी लाग्छ क्या, तातो तातो क्या। मजाले मैले चाहिँ अब ठक्क थुक्पाको लागि चाहिँ पानी बसालिरहेको छु है, पानी बसाल्दैछु भनौँ न। मैले चाहिँ अब थुक्पाको पानी चाहिँ टक्क बरेर उम्लेर पनि थुक्पा लगाइसकेँ होइन। देख्न सक्नुहुन्छ पुरा ठाडो परिरहेछ होइन, यो ठाडो
होइन, देखेको छैन तैँले भ्लग बनाएको? कहाँको हेर मरिस हौ।
देखेको किन नदेख्नु, ब्लग भिडियोहरू बनाउँछ त।
परिरहेछ। अब चाहिँ यो
देखेको अलिक मात्रै बनाउँदैन।
ल अब चाहिँ मैले लगाइसकेँ होइन,
के भन्यो सुभाषले तेरो?
सुभाषले के भन्यो, हुन्छ ठिकै छ, होइन त्यो आउँदैन भेट्दैन होला भनेर चाहिँ उसले चाहिँ अब लिन जानु पर्दैन भनेर
लाएर पनि चलाइरहेको छु। थुक्पा चाहिँ अगाडि अगाडि उसिनेर राख्यो भने पुरा ढाडिन्छ नि त, यत्रो ठुल्ठुलो हुन्छ नि त होइन।
अनि दिउँसो भेट्दैन अरे तपाईँहरू, बेलुका मात्रै भेट्छ 15 दिनदेखि भन्नुभयो नि त।
त्यही भएर म चाहिँ टक्क रस बनाएँ, अनि त्यसपछि मात्रै यहाँनिर थुक्पा उसिनेको क्या।
किन भेट्दैन होला तर तिमी किन खाना खानु भन्दै थियो। होइन हौ के
अब चाहिँ पाक्न लाग्यो हाम्रो थुक्पा चाहिँ होइन, भइरहेछ है, देख्न सक्नुहुन्छ होइन। पाक्यो भन्दा पनि हुन्छ है। अब चाहिँ हाम्रो यो पाकिसक्यो।
छैन होला।
ल अब चाहिँ हाम्रो थुक्पा सुक्पा सबै रेडी भयो होइन। यो चाहिँ थुक्पा भयो, यो चाहिँ थुक्पा। अनि त्यसपछि यहाँ रसबाट चाहिँ आउँदैछ बाफ होइन हल्का। अब चाहिँ म थुक्पा चाहिँ पस्किन्छु भन्नुपर्छ है। सबैलाई अगाडि।
पुल्टे त भोलि भेट्छ के त, भेट्दैन होला त्यो त। अघि भन्नु पर्थ्यो, अघि थिएन नि। कि थियो पो? थिएन नि, त्यसको बुढी मात्रै थियो होइन। कतिजना भयो जम्मा? हँ, तेरो साँची छ अरे तेरी नदेख्ने।
ल मामा कस्तो भयो, मिठो भयो?
मिल्छ नबनाउने।
मामा?
मिठो भयो, अब थप्नुपर्छ फेरि।
च्यालेन्ज।
ल हाम्रो चाहिँ अब पाकेर पनि खाना थालिरहेको भन्नुपर्छ होइन। अघि मामाबाट सुरु भयो अनि मेरो छोराले ओ my God कत्रो हालेको यार, ओ my गड कत्रो,
च्यालेन्ज। अनि सक्छ, खतरा पो हुन्छ त। फुसुर गर्नुपर्छ कि च्यालेन्ज कस्तो खतरा यार।
छिटो खाउन छिटो खाउनु, ओ my God
होइन, तँलाई र मलाई जित्नु आँट्यो त हौ।
कसलाई?
खतरा खाना अरे हौ।
खतरा खान्छ नि, ओ my
म त खान सक्दिनँ त्यस्तो।
ल साथीहरू मेरो चाहिँ बल्ल पालो आयो है, मैले सबैजनालाई दिइसकेँ होइन। अनि मेरो चाहिँ बल्ल पालो आयो, अब म चाहिँ खान्छु है। तातो छ मेरो चाहिँ पुरा बाफ उडिरहेछ होइन। मैले चाहिँ फेरि तताएको हो नि त, अनि पुरा बाफ उडिरहेछ। अब चाहिँ म खान गइरहेको छु। मेरो चाहिँ थुक्पा पनि रास छ, अब चाहिँ खान्छु ल। ल खाएको ल सुरु गरेँ है त। म चाहिँ खानेकुराहरू बाँड्नु जान्दिनँ क्या, अगाडि अब धेरै थियो भने धेरै धेरै हालिदिन्छु नि त मासुहरू। अनि यहाँ चाहिँ मलाई चाहिँ अब खासै त्यति साह्रो मासु पनि मन पर्दैन होइन। अनि खासै मासु पनि रहेको चाहिँ छैन होइन, दुई तिनवटा छ, दुई तिन पिस, त्यही खाइदिने हो। अब मेरो लिपस्टिक पनि रिमुभ गरिनँ, अघि दिउँसो चोक जाँदाखेरि लगाएको होइन, यत्तिकै छ। धेरै दिन पछाडि चाहिँ थुक्पा खाइँदैछ भनौँ न। मैले चाहिँ निकै भयो थुक्पा नखाएको, पहिला खाएको निकै महिना भइसक्यो। आज चाहिँ खाइयो जाडोमा तातो तातो थुक्पा, मिठै भएछ थुक्पा चाहिँ, त्यस्तो नमिठो पनि भएन रहेछ है। मैले अचार पनि भएन होइन। हाम्रो चाहिँ कागती पनि टक्क सकिरहेछ होइन। अनि अब अमिलो पनि छैन, मैले ल्याउनु पनि बिर्सेँ क्या अब चोकबाट। यहाँनिर अमिलो भएको भए अझै दामी हुन्थ्यो क्या। यो जाडोमा क्या कति छिटो सेलाउने क्या, अहिले भक उयो हुँदै थियो कि बाफहरू रहेछ सेलाइसक्यो। रस पिउँदैछु।